सबैलाई नमस्कार, म अर्जुन भुसाल। म सौराहा चोकबाट भित्रपट्टि आइपुगेको छु। नजिकै एकजना अहिले अल्पत्र अवस्थामा, यो अवस्थामा आज आफ्नो घरको अभिभावक, आफ्नो बुवा, आफ्नो मान्छे हराएर चिन्तामा हुनुहुन्छ। यदि उहाँलाई चिन्नुहुन्छ भने छिटो उहाँहरूका परिवार आफ्नो आफन्ती सम्पर्कमा आउन आग्रह गर्छु। अगाडिपट्टि बाटो देखाइदिन आग्रह गरेँ। यो उमेरको मान्छे यो अवस्थामा हुनुहुन्छ, एकछिन रोकिनुहोस् त। नमस्कार, हजुरको नाम के हो?
विष्णु।
विष्णु। घर कहाँ हो? कहाँ?
बस्नेत।
विष्णु बस्नेत।
हजुर।
घर कहाँ हो?
त्यो कहाँ थाहा छैन।
अनि कति दिन भयो यसरी हिँड्नु भयो?
चपालिदिनु भयो, म बस्छु कहाँ?
म घर पठाइदिन्छु नि त हजुरलाई।
हुन्छ हुन्छ हुन्छ।
ल घर कहाँ हो भन्नु त?
तिजाटोल।
कहाँ?
तिजाटोल।
रिजाल चोक? रिजाल चोक? रिजाल चोक भन्नु भरतपुर?
त्यहाँ जान्छु।
भन्नु न कहाँनिर भन्नु न। तपाईँले भन्न सक्नुहुन्छ बुवा। तपाईँलाई हेर्नु त यो समाजले सबैले सहयोग गर्न यति धेरै मान्छेहरू आउनु भएको छ। सबै सहयोग गर्ने मन भएको मान्छेहरूले मलाई फोन गर्नुभयो। तपाईँ यो टोलमा अल्पत्र अवस्थादेखि केही दिनदेखि बस्नु भएको रहेछ।
के गर्नु के गर्नु मलाई के भयो के भयो खै के भयो के भयो मलाई कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ यहाँ हो कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ
अनि घर कहाँ हो ठ्याक्कै भनिदिनु नि त बा, अनि सहिलो हुन्छ नि त। हामी पुऱ्याइदिन्छ नि तपाईँ घरमा, उहाँ आउनु भएको छ नि त।
किन कहीँ पनि छैन।
पैसा चाहियो?
तपाईँको घरबाट भाइ आउनु भएको छ लिनलाई।
पैसा चाहियो? पैसा चाहियो?
दिँदैन दिँदैन राख्छु खल्तीमा
पैसा दिए के गर्नुहुन्छ भन्नु त? राखेर भयो भने त म घर जाने भए दिन्छु, फेरि
जान्छु।
ल घरको ठेगाना राम्रोसँग भन्नुहोस् अनि पैसा दिने।
घर जाने भए दिन्छु नि त म, जति पनि दिन्छु म। ल 100 200 कति चाहिन्छ?
उभिएर बस्नु अनि कुरा गर्नु तपाईँलाई। हामीले अब खाना खुवायौँ, बुढो मान्छे माया लाग्यो, उहाँहरूलाई बोलायौँ।
के छ तपाईँसँग गोजीमा?
ल भन्नुहोस् त बा।
यो तोनाले गर्दा हजुरलाई झ्याउ भएछ है।
यो सुरुवाल दिए अघि लगाइदिनु। अब हामीले
तपाईँ दिशा पनि त्यही गर्नु भएको छ,
के गर्नु
दिशा पनि त्यही गरेर हो क्या समस्या? उहाँ हिँड्न नसक्ने होइन। मैले अघि नै भनिसकेँ सरलाई, अलिअलि खानु भएको पनि आज नपरेको, अलिअलि उहाँको होस छ, त्यसैको चिजले गर्दा लड्नुभयो, न दिशा यसरी गर्दैन मान्छेले।
उठेर हिँडे होइन,
पख्नु पख्नु एकछिन यहाँ बस्नु। त्यसो भए हजुरलाई गाह्रो भयो त, अब मैले बुझिसकेको छु हजुरको समस्या। अहिले दिदीले भन्नुभएको थियो नि उसको कपडाले नै हो कि
अनि मैले त्यो त ख्याल नगरेको, त्यो ऊ चाहिँ छैन, इजार चाहिँ याद नगरेको, अनि त्यो स्मेल आइरह्यो नि त।
दिशा पनि यहीँ छ के। दिशा हेर्नु न, तलपट्टि त दिशाको बगेर हो।
पुरै लत त भइरहेको। अझ लड्ने होला फेरि।
उहाँहरूको परिवार आफ्नो आफन्ती छिटो सम्पर्कमा आउन आग्रह गर्छु। आफ्नो घरको अभिभावक, आफ्नो बुवा, आफ्नो मान्छे हराएर चिन्तामा हुनुहुन्छ होला। परिवारलाई आग्रह गर्न चाहन्छु, यस्ता मान्छेहरूको उद्धार गरौँ। परिवारले पनि ख्याल गरोस्। जन्म दिने बा, जन्म दिने आमा, आफ्ना आफन्तीहरू होला, कोही कमजोर हुनुहुन्छ होला, कोही शारीरिक रूपमा स्वस्थ मनस्थिति हुनुहुन्छ होला, कोही एकदमै बोल्न नसक्ने हुनुहुन्छ होला, कोही जति गर्दा पनि नटेर्ने हुनुहुन्छ होला। तर पनि जति गर्दा नटेरे पनि परिवारले गर्ने दायित्व, परिवारले गर्ने कर्तव्य पुरा गरोस्। गरेका परिवारलाई सम्मान, नगरेका परिवारलाई मेरो आग्रह, आफ्ना बाहरूलाई अल्पत्र नपार्नुहोस्। पक्कै पनि उहाँको परिवारले खोज्दै हुनुहुन्छ होला, उहाँको पनि त स्वभाव त्यस्तै हो जस्तो लाग्यो। म छिटो परिवारलाई सम्पर्कमा आउन आग्रह गरेँ। हामीले छिटोभन्दा छिटो परिवारलाई सम्पर्कमा ल्याएर सम्बन्धित परिवारलाई नै जिम्मा लगाउने प्रयत्न गर्छौँ। चिया खाने, चिया खाने के सिया खाने?
चिया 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 खान्नमा खान्न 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 खान्न
रौसी त खानुहुन्न है? पहिला खानुभयो कि नै? हिजो खानुभयो अलिअलि?
चिया खानु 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 दिने।
ल चिया दिन्छु म। तपाईँ यति बोल्न सक्ने मान्छेले घर कहाँ हो भन्न सक्नुहुन्न?
यति यति हो, यति हो बोल्ने हो, यति हो बोल्ने हो।
छोरीको नाम के हो?
वर्षे वर्षे।
वर्षा। ठिक छ। हजुरको नाम?
नाम विष्णु।
विष्णु बस्नेत। घर कहाँ हो?
हामीलाई वीरगन्ज भन्नु
भरतपुर हो कि टाँडी हो कि पर्सा हो कि भण्डारा हो कि वीरगञ्ज हो कि मकवानपुर हो कि लोथर हो कि कता?
ए बा राम्रोसँग भनिदिनु न तपाईँको आफ्नो ठेगाना चाहिँ।
म ठेगाना बनेन छु, कलाकार के भन्नु म बस्नु त बस्नु होइन होइन बस्नु।
छोड्नु, ठिकै छ यो मान्छे। अब
यो चेन्ज गर्न दियो, अब कहाँ गएर चेन्ज गर्नु कि? अब टी सर्ट पनि ल्याइदिएको, अब त्यो नयाँ टी सर्ट लिएर आएर दिए हो, अब कसरी लाउने भन्नु?
कतिखेर आउनुभयो त अझै उहाँ यहाँ?
यहाँ त आज
यहाँ करिब करिब ल 3 दिन जति भयो यहाँ देखा।
3 दिनदेखि यहीँ हुनुहुन्छ।
हजुर हजुर, यहीँ हुनुहुन्छ।
अब होला खाएर बस्नु हो केही होला भन्ने सोचियो हामीले चाहिँ।
कसैलाई के
हामीले त्यही सोच्यौँ, देखिरहेछौँ, कन्टिन्यू खोजिरहेछौँ।
अनि आज चाहिँ त्यो लथालिङ्गै भएर त बालुवामाथि बस्नु भए भएर अनि हजुरलाई सम्पर्क गरेको।
अनि थाहा होला नखाएको मान्छे उठेर हिँड्छ नि।
उठेर हिँड्नु होला, कतै जानु होला सम्पर्कमा।
होइन त रक्सी खाने मान्छे भन्ने ठान्यौँ कि पहिला त,
ए अँ
बिहानदेखि नै त्यही बालुवामा लडेर बसेको हो।
त्यही बालुवामा सुतिरहनु भएको कि।
अनि पछि बिस्तारै बिस्तारै फेरि गिटीमा लड्नुभयो।
अनि माया लाग्यो। अनि हामी दुईजनाले चाहिँ अनि टोल सुधारको
ए
अनि ठ्याक्कै मेरो घरतिर आएर चाहिँ आएपछि मैले सोधिहालेँ।
अध्यक्षलाई कुरा गर्न पर्यो, अब यो उद्धार गर्न पर्यो भनेर उता त्यहाँ गएर भन्यो नि, उहाँलाई बोलायौँ होइन।
त्यही त।
अध्यक्ष उहाँ हो?
होइन
होइन, अध्यक्ष चाहिँ होइन,
ए
अध्यक्ष त गएन,
हामी यहीँ टोलवासी
हामी यहीँ ओल्लो
मेरो घर यही हो, मेरो घर अगाडि त्यहाँ खाना पनि खान दियौँ।
हौँ हामी। हजुर, हामी टोलवासी हो। अनि उहीँ भएपछि यसो सम्पर्क गरौँ न केही
ए
माया लागेमा अब यसो।
माध्यमबाट भनेर अनि हजुरको नाम आयो।
ल, हजुरलाई एकदमै सम्मान, यो असल कर्मका लागि धेरै आभारी छु। सबैलाई देखाइदियो भाइ, एकचोटि यहाँ आउनुहुने सबै साना नानी बाबुलाई देखाइदिनुहोस्, किनकि यो असल कर्ममा सहभागी यो साँच्ची हुनुभएको छ।
हाम्रो अर्जुन भुसालको के अरे फ्यानहरू सबै बच्चाहरू सबै छन्, सबैजना होइन जो।
मेरो फ्यान हो है, त्यस्तो त होइन, यस्ता सानो मान्छेहरू पनि आउनु भएको छ। हजुरको नाम के हो?
आरबी रेग्मी।
के?
आरबी रेग्मी।
कतिमा पढ्नुहुन्छ?
युकेजीमा।
सबैलाई नमस्कार भन्नु त। ल, एकदमै भोलि ठुलो भएपछि दुःखमा परेकालाई सेवा गर्नुपर्छ हस्, यस्ता अल्पत्र मान्छेको उद्धार गर्नुपर्छ हस्। यता आएर हस् भन्नु हस्। ल, एकदमै सबैलाई सम्मान र मैले उहाँको परिवारलाई छिटो सम्पर्कमा ल्याउने प्रयत्न गर्नेछु। कसरी हुन्छ हामीले आश्रम पुर्याउने प्रयत्न पनि गर्छौँ। सकभर परिवार छिटो सम्पर्कमा आइदिएर 1-2 घन्टाको बिचमा यहीँ आसपासको भइदिएको भए धेरै सजिलो हुन्छ। फेरि कानुनी रूपमा कागजपत्र बनाएर लानुपर्ने हुन्छ, त्यसै पनि लान पाइँदैन। भोलि तलमाथि भयो भने अर्को समस्या पर्छ होइन।
अलि एकचोटि अनुहार राम्रो देखाउनु क्यामेरामा एकचोटि, ऊ त्यो बत्ती हेर्नु त।
त्यही भएर उहाँले मैले यो फोकस किन गरेको भने उहाँले नाम भनिदिएर घरको ठेगाना भनिदिए बरु जति खर्च गरेर पनि म घरै पुर्याइदिन्थेँ होइन।
त्यो टाउकोलाई चाहिँ अलि माथि गरेर हेर्नु त, यता ल त यसरी हेर्ने है।
तर उहाँले भन्न
अनि कसैले के अरे भेट्नु भने।
ल ल चिन्नुहुन्छ होला ल त।
पुरै बालुवै बालुवा छ। यो बिजोग अवस्थामा एकजना दाई टाँडीमा हुनुहुन्छ है, टाँडीमा पुर्वि चितवन टाँडी आसपासमा रहनुहुने सबैले यदि यही आसपासको कोही हुनुहुन्छ, कोही गाउँको दाई होला, कोही भाइ होला, कोही साथी होला, कोही आफ्नै मान्छे होला, यदि हुनुहुन्छ भने अप्ठ्यारो नमानिकन हाम्रा नम्बरहरू 98514941, 9801564807, 9801564808, 9855051341 मा फोन गरेर सम्पर्कमा आउन आग्रह गरे। उहाँको परिवारलाई छिटो सम्पर्कमा आएर लग्न आग्रह गर्छु। भोलिका दिनमा उहाँको उपचार गर्नुपर्ने खण्डमा बरु साथ गरिदिन्छु, कति खर्च गर्नुपर्ने गरिदिन्छु, खोजिदिन्छु। तर पनि यस्तै कोहीलाई अल्पत्रमा कसैले पनि नपारौँ। यो समाजले देख्यो, समाजले देखेर मात्रै बस्न सकेन, बोलायो, बोलाइसकेपछि परिवार खोज्न प्रयत्न गर्यो। आशा छ यो खोजाइ, यो प्रयत्न, यो दुःख सफल हुनेछ, उहाँको घर छिटै पत्ता लाग्नेछ। फेरि पनि यहाँका सबै स्थानीयहरू, यहाँका सामाजिक व्यक्तित्वहरू, टोलका सबै व्यक्तित्वहरूलाई हाम्रो सम्मान। अरू पनि गाउँमा कोही अल्पत्र परेर आउनुभयो भने सम्झिनु होला, राति नै भए पनि आउँछौँ। कसरी हुन्छ रक्सी खाएको मान्छेलाई चाहिँ नबोलाउनु होला। अरूका खण्डमा हामी आउने बाचा गर्छौँ। नमस्कार।